काली गण्डकीबाट ठुला ठुला दुईटा ढुङ्गा चाहिँ इन्डिया लोड गरेर लगेको देखियो। यो किन लगियो? इन्डियामा नपाउने हो कि ढुङ्गा किन लगियो? यो कुरामा तपाईँ कसरी व्याख्या गर्नुहुन्छ यो कुरालाई?
होइन बाबु, त्यो भन्न चाहिँ के छ भने नि, इन्डियामा चाहिँ राम र सीताको चाहिँ अयोध्यामा चाहिँ मूर्ति बनाउन लागि यहाँबाट ढुङ्गा लगिएको भनिएको छ।
हजुर। हजुर।
तर इन्डिया त्यत्रो हाम्रोभन्दा चाहिँ 26 गुणा ठुलो देश, हिमाञ्चल पर्वतहरू त्यस्ता यस्ता चाहिँ पर्वतहरू खानीहरू भएको ठाउँ, त्यहाँ चाहिँ ढुङ्गा नपाउने यहाँबाट लाने कुराहरू त्यो कुरा होइन, त्यो चाहिँ सामान्य बाहिर देखाउने मात्रै भनिएको हो।
हजुर। हजुर।
गएको साल 2 वर्ष अगाडि केपी ओलीले चितवनमा चाहिँ के अरे माडीमा चाहिँ हनुमानको, रामको आदि इत्यादिको मूर्ति ल्याउँदाखेरि इन्डियामा यहाँ नेपालमा चाहिँ ढुङ्गा पाइएन र इन्डियामा गएर 70 लाखमा किनेर ल्याएर चाहिँ त्यहाँ मूर्ति राखेको हो होइन नेपालमा।
नेपालमा। हजुर।
अब यहाँ अहिले देखाउनको लागि चाहिँ ढुङ्गो उता के अरे राम र सीताको बनाउनको लागि भनेर भनिएको छ।
हजुर।
तर त्यो कुरो होइन, त्यहाँ त्यो ढुङ्गो होइन, त्यो हिरा हो, त्यो अमूल्य निधि हो।
हजुर।
त्यो क्या कालीगण्डकीका, प्रथम कालीगण्डकीका आसपासका सम्पूर्ण ढुङ्गाहरू त्यो शालिग्राम हुन्।
हजुर।
शालिग्राम भित्र पनि के अरे हिरा हुन्छ के, शालिग्रामभित्र मात्रै बस्छ हिरा।
हजुर।
त्यसले गर्दाखेरि त्यो हिरा हो, इन्डियाले लगेर त्यहाँ चेक गरेर हो र ल्याब टेस्ट गरेर हो र त्यहाँ हिरा कति पर्सेन्ट चाहिँ हिरा छ, मैले सुनेको अनुसार चाहिँ 0.02% चाहिँ हिरा छ अरे भन्ने कुरो चाहिँ मैले अनौपचारिक रूपले सुनेको हो।
हजुर।
अब यहाँका नेपाल राष्ट्र भूगर्भ नेपाल सरकार भूगर्भ खानी तथा भूगर्भ विभागका कर्मचारी, यहाँका पण्डित, पुरोहित, साधु, महन्त, योगी यी सम्पूर्ण मिलेर त्यो चाहिँ हाम्रो त्यो अरबौँ अमेरिकन डलरमा नपाइने त्यो निधि हो, त्यो ढुङ्गा हो, त्यो शिला हो, त्यो हिरा हो।
हजुर। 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 हजुर।
त्यो यिनीहरूले कौडीका दाममा बेचे या त्यसै दिए, त्यसै भनिएको छ, त्यहाँभित्र फेरि कति पैसा खाएको छ।
हजुर।
अब यिनीहरूले अटु बेच्दा बेच्दै, देश बेच्दा बेच्दै, नदी बेच्दा बेच्दै अब शालिग्राम हिरा आदि इत्यादि बेच्न थालेपछि यिनीहरूलाई म के भन्छु भने त्यो बेच्न जो जो सरोकार त्यहाँ बेच्ने छन् तिनीहरूकै स्वास्नी वेश्यालयमा लगेर भाडामा लाउनु र त्यो भाडा उठाएर घिचबाजी हो।
हजुर। हजुर।
नेपालमा इन्डियामा कहीँ ढुङ्गा पाइँदैन, यहाँ ढुङ्गा लाग्यो त्यो सामान्य कुरा लाटा मान्छेले बुझ्दैन।
हजुर।
इन्डियामा ढुङ्गा पाइँदैन र यहाँबाट ढुङ्गा लानुपर्छ, त्यो कुरा होइन।
हजुर।
त्यो शालिग्राम मात्रै पनि होइन, त्यो हिरा हो, त्यो नपाइने हिरा हो।
हजुर।
त्यो फेरि उत्पादन नेपाल उत्पादन हुने कुरा पनि होइन, त्यो प्रकृतिले दिएको थियो, त्यो लगे।
हजुर। हजुर।
त्यसले गर्दा यसका लागि मेरो ठुलो आपत्ति छ, खेद छ।
हजुर।
त्यो दिने सरकार र नेपाल सरकार, नेपाल सरकारको खाने तथा भूगर्भ विभागका कर्मचारी, त्यहाँ साधु सन्त महन्त आदि इत्यादि यी लाचारी, यिनीहरू, यी गधाहरू, यी सबैको लागि मुर्दाबाद भन्न चाहन्छु म।
हजुर। हजुर। हजुर।
यसको लागि सम्पूर्ण सचेत नेपालीहरूले आवाज उठाउनुपर्छ।